ओके, योभन्दा अघिल्लो भिडियोमा भने हामीले म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्सलाई वान सुट भिडियोको रूपमा सम्पूर्ण थियोरिटिकल क्वेसन्सहरू एउटै भिडियोमा हामीले बनाउँछौँ भनेर भनेका थियौँ। तर कारणवश के भइदिएछ त भन्दाखेरिमा चाहिँ म यता बोलेको बोलेँ, यता क्यामेरा चाहिँ अफ भइहालेछ कि होइन। त्यस कारणले गर्दाखेरिमा हामीले च्याप्टर 1देखि च्याप्टर 5सम्म केही कुराहरू योभन्दा अगाडिको भिडियोमा डिस्कसन गरेका छौँ, थियोरिटिकल कुराहरू है। त्यो सँगसँगै हामीले न्युमेरिकल त 100% गरिसकेका छौँ। त्यस्तै गरेर ग्रुप एमा आउने टाइपका क्वेसन एन्सर पनि हामीले 100% च्याप्टर 1देखि च्याप्टर 10सम्म गरिसकेका छौँ। त्यो तपाईँले यदि हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हेर्नुहोस्, देखिहाल्नु भयो नि, भिडियो बनाउँदा एकदमै मेहनत लाग्छ कि। अब म यता बोलिरहेको रहेछु, भिडियो अफ भइहालेछ। म यता 6 च्याप्टरमा पुगिसकेछु बोल्दै बोल्दै, यता तपाईँको भिडियो चाहिँ च्याप्टर 5मै इन्ड भइहालेछ कि। त्यस कारणले मैले फेरि च्याप्टर 5बाट फेरि स्टार्ट गर्छु है त। च्याप्टर 5देखि च्याप्टर अब बाँकी रहेका 10सम्म भएका केही थियोरिटिकल क्वेसन एन्सरको बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल, अब यसलाई मैले सर देखाएँ, यो अघिल्लो भिडियोमा पनि आएको छ है त यो पार्ट, त्यस कारणले मैले यहाँनिर देखाएँ मात्रै है त। कुन पार्टबाट आएको छैन त्यहाँबाट मैले सरसर्ती सर्फेसली डिस्कसन्स गर्दै जान्छु। यो अघिल्लो भिडियोमा मैले भनिसकेको छु र यो सजिलो पनि छ है त, सजिलो पनि छ। ल, ठ्याक्कै भिडियो चाहिँ यहाँबाट अफ भएको रहेछ। यहाँ कन्क्लुजन भन्नेबाट यो क्वेसन्स डिस्कसन्स गर्दै गर्दाबाट भिडियो अफ भएको रहेछ। मैले यहाँनिर नन स्टप पढाइरहेको थिएँ, यता क्यामेरामा हेर्दै नहेरेर भिडियो चाहिँ उता अफ भइहालेछ है त। ल, केही छैन, त्यो तपाईँले नेक्स्ट भिडियो हेरिहाल्नुहुन्छ नि होइन, यो भिडियो हेरिहाल्नुहुन्छ नि। ल, अब सेकेन्ड क्वेसन्स रहेको छ, what are the objectives of micro finance institutions explain भनेर भनेको छ। हामीले माइक्रो फाइनेन्स भने त बुझ्या हो नि, त्यस कारणले माइक्रो फाइनेन्स लघुवित्तको बारेमा हामीले थोरै कुराहरू लेखिदिने। लघुवित्त भनेको त्यस्तो सहकारी, त्यस्तो संस्था हो जसले चाहिँ गरिब होइन, गरिबहरूलाई चाहिँ अथवा चाहिँ आय स्तर कम भएका व्यक्तिहरूलाई चाहिँ लोनहरू प्रोभाइड गर्ने हिसाबले चाहिँ खोलिएको जुन खालको संस्था छ, अथवा गरिबलाई मात्रै नभएर महिलाहरू यावत के होइन, जो चाहिँ अलिकति नलेज अलिकति पाएका छैनन्, हो त्यस्ता व्यक्तिहरूलाई लक्षित गर्दै खोलिएको जुन खालको संस्था छ त्यसलाई हामीले माइक्रो फाइनेन्स भनेर भन्छौँ भनेर हामीले अघिल्लो भिडियोमा पनि डिस्कसन गरेका थियौँ, यो च्याप्टर डिस्कसन गर्दै गर्दा, हो कि नै त। ल, अब यहाँनिर के लेखाएको छ त हेरौँ त। क्वेसन्स रहेको छ, what are the objectives of micro finance institution explain भनेर भनेको छ। माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सका लघुवित्त संस्थाका अब्जेक्टिभ्सहरू, उद्देश्यहरू के के छन् भनेर तपाईँलाई 2 मार्क्समा मात्रै पनि सोध्न सक्छ। 10 मार्क्समा सोध्यो भने यसरी लेख्ने, 2 मार्क्समा सोध्यो भने पोइन्ट मात्रै लेख्दै भइहाल्यो है। ल, micro finance is the provisions of small scale financial service such as loan, saving, insurance and money transfer facility to low income individual and small entrepreneurs who have limited access to traditional banking service. जसले चाहिँ ब्याङ्किङ सर्भिसहरू पाइरहेका छैनन् होइन, जसले चाहिँ एकदमै लो इन्कम छन् अथवा सानो सानो उद्योगहरू सञ्चालन गर्न खोजिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको लोन प्रोभाइड गर्ने अथवा सेभिङ गर्नुपर्छ है भनेर त्यस्तो खालको पोलिसीहरू दिने अथवा होइन भनौँ न लो इन्कम भएका पिपुल्सहरूलाई चाहिँ ट्रेडिसनल मेथड्सबाट अलिकति मोडर्नाइज गर्ने हिसाबले चाहिँ खोलिएको संस्थालाई माइक्रो फाइनेन्स भनेर भन्छौँ। त्यही कुरा छ। ल, अब्जेक्टिभ्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ पहिलो रहेको छ access to financial service, financial वित्तीय सेवाहरूको चाहिँ पहुँच पुर्याउने है त। Micro finance provides financial services like loan, saving and insurance to poor and rural peoples who cannot access commercial bank. जसले चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ एक्सेस पाएका छैनन्, पहुँच पाएका छैनन्, तिनीहरूलाई चाहिँ लोनहरू प्रोभाइड गर्ने अथवा सेभिङहरू गर्नुपर्छ, इन्सुरेन्सहरू प्रोभाइड गर्ने चाहिँ लागि खोलिएको जुन खालको सेवा छ त्यसलाई फाइनेन्सियल सर्भिस भनेर भन्छौँ। यसरी चाहिँ यो फाइनेन्सियल सेवाको पहुँच पुगाउनको लागि पनि माइक्रो फाइनेन्सको अब्जेक्टिभ्स रहेको छ। त्यस्तै गरेर इम्पावरिङ वुमन, वुमन्सहरूलाई इम्पावर गर्नको लागि होइन, it helps women become financial independent by providing loans and income अपर्च्युनिटिजहरू। Loan मात्रै प्रोभाइड गरेर भएन, ती महिलाहरूलाई चाहिँ जसले सिप सिक्न चाहेका छन् ती सिप सिक्न चाहेका महिलाहरूलाई चाहिँ विभिन्न खालका अपर्च्युनिटिजहरू दिएर तिनीहरूलाई इन्डिपेन्डेन्ट गराउने पनि यो माइक्रो फाइनेन्सको अब्जेक्टिभ्स रहेको छ भनेर भन्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ मल्टिपर्पोज टुल। मल्टिपर्पोज टुल भन्नाले चाहिँ micro finance is not only credit.
यसले माइक्रो फाइनेन्सले ऋण मात्रै दिने होइन, it also include saving, insurance and finance। सबैको एक्सप्लेनेसन एउटै तरिकाले गर्न मिलिहाल्छ है त। त्यो मल्टिपर्पज टुल भनेको अब एउटै टुल्समा मात्रै, एउटै कुराले मात्रै माइक्रो फाइनेन्स स्थापना भएको भन्न मिलेन कि। विभिन्न खालको चाहिँ क्रेडिट अथवा लोन, जसलाई आवश्यक परेको छ पैसो लोन मात्रै प्रोभाइड गर्नको लागि स्थापना भएको भनेर भन्न मिलेन कि। यो चाहिँ यसभित्र उनीहरूलाई सेभिङ गर्न सिकाउने, इन्सुरेन्स गर्ने, फाइनेन्सियलसँग सम्बन्धित एजुकेसन्सहरू दिने हो। त्यस्तो दियो भने चाहिँ तिनीहरूको लिभिङ स्ट्यान्डर्ड पनि के हुने भयो त? इम्प्रुभ हुने भयो। त्यस कारणले मल्टिपर्पज टुल पनि एउटा अब्जेक्टिभ हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ पावरफुल इन्स्ट्रुमेन्ट्स अगेन्स्ट पभर्टी, होइन? यो भनेको चाहिँ it reduces poverty by supporting income generating activities and self employment for poor household। अब यिनीहरूले चाहिँ गरिबीलाई चाहिँ कसरी न्यूनीकरण गर्ने त, होइन, भनेर चाहिँ विभिन्न खालका इन्स्ट्रुमेन्ट्सहरू, पावरफुल इन्स्ट्रुमेन्ट्सहरू, पैसा कमाउनेसँग सम्बन्धित इन्स्ट्रुमेन्ट्सहरू चाहिँ प्रोभाइड गर्ने, होइन, र तिनीहरूलाई चाहिँ कसरी सेल्फ इम्प्लोइमेन्ट बनाउने भन्ने कुरा नै मा चाहिँ जोड दिन्छ। ल, त्यस्तै गरेर अर्को रहेको छ बिल्डिङ सस्टेनेबल फाइनेन्सियल सिस्टम। एकदमै चाहिँ तपाईँको दिगो वित्तीय सिस्टम, होइन, चाहिँ बिल्ड गर्ने पनि यसको के रहेको छ त? अब्जेक्टिभ्स रहेको छ। It promote saving, credit disciplines and financial inclusion, helping to build stable and long term financial system, होइन? दीर्घकालीन वित्तीय सिस्टम प्रोभाइड गर्नको लागि चाहिँ अथवा हेल्प गर्नको लागि, दीर्घकालीन रूपमा पुग्नको लागि तिनीहरूलाई चाहिँ के कसरी सेभिङ गर्ने, होइन, के कसरी पैसो बढाउने भन्ने सबै कुराको चाहिँ ज्ञान दिने कुरा गर्छ। त्यस कारणले अब्जेक्टिभ्स भयो भनेर भन्नु पऱ्यो। यसरी तपाईँले कन्क्लुजन दिने है त। Micro finance aims to improve financial access, empower women, reduce poverty and support sustainable economic development भनेर चाहिँ दिगो रूपमा चाहिँ आर्थिक विकास गर्नको लागि, गरिबीलाई न्यूनीकरण गर्नको लागि अनि महिलाहरूलाई चाहिँ इम्पावर गराउनको लागि, उनीहरूलाई स्किल्सहरू दिनको लागि, ट्रेनिङ्सहरू दिनको लागि, फाइनेन्सियल वित्तीय पहुँच सिर्जना गर्नको लागि चाहिँ यसको उद्देश्य रहेको छ, यसको एम लक्ष्य त्यस्तो रहेको छ भनेर यसको कन्क्लुजन दिने है त। ल, यसरी हाम्रो यो च्याप्टर सकिन्छ। अब हामी जान्छौँ च्याप्टर नम्बर 6। च्याप्टर नम्बर 6को यो क्वेसन्स हेरौँ है त। च्याप्टर नम्बर 6को टियु 2081मा आएको क्वेसन छ। 81मा आएको क्वेसन्सलाई हेरौँ है त हामीहरूले। यहाँ के भनेको छ? How do evaluate the performance of saving and credit cooperatives under PEERLESS frameworks? PEERLESS फ्रेमवर्क्समा चाहिँ हामीले सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको पर्फर्मेन्सलाई चाहिँ कसरी इभ्यालुएट गर्न सक्छौँ त भनेर चाहिँ यो पियरलेसको बारेमा एक्सप्लेनेसन्स गर्नु भनेको छ। अब यहाँ हेरौँ त। ल, यो आउँछ है, एक्जामिनेसन फेरि आउन सक्छ। PEERLESS frameworks is a performance monitoring system developed by the World Council of Credit Unions to evaluate the financial health and performance of saving and credit cooperatives। यसले चाहिँ साकोसको चाहिँ तपाईँको पर्फर्मेन्स कस्तो छ त भनेर चाहिँ त्यसको बारेमा चाहिँ मोनिटर गर्नको लागि, अब त्यसको सिस्टमलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ डेभलप गर्ने खालको चाहिँ स्थापना भएको जुन खालको चाहिँ कोअपरेटिभ छ, त्यसलाई चाहिँ हामीले पियरलेस फ्रेमवर्क भनेर भन्छौँ है त। PEERLESS frameworks is a performance monitoring system developed by the World Councils of Credit Unions to evaluate the financial health and performance of saving and credit cooperatives भनेर भनेको छ। अब यो साकोस अन्तर्गतको एउटा कुरा भयो। अब यो पियरलेस भनेको के हो त? पी भनेको प्रोटेक्सन्स हो, ई भनेको इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर हो, ए भनेको एसेट क्वालिटी हो, आर भनेको तपाईँको rate of return and cost हो, एल भनेको लिक्विडिटी हो, एस भनेको साइन अफ ग्रोथ हो। यसैलाई चाहिँ पियरलेस फ्रेमवर्क्सलाई एक्सप्लेनेसन गर्नुहोस् भनेको चाहिँ यही कुरालाई चाहिँ तपाईँले कसरी इभ्यालुएट गर्नुहुन्छ भनेर भनेको छ नि, हो, यही कुरालाई चाहिँ तपाईँले यो जुन खालको सर्टकट छ, यसलाई नै एक्सप्लेनेसन्स गरिदिने है त। ल, पीबाट रहेको छ protection। Measure the adequacy of provisions made against loan losses and delinquent losses. It ensures member saving and protect from the credit risk. यसले चाहिँ यो प्रोटेक्सन्सले चाहिँ क्रेडिट रिस्कबाट के गर्ने गर्छ त भन्दाखेरिमा चाहिँ प्रोटेक्ट गर्ने गर्छ, होइन? प्रोटेक्सन्सले हामीले क्रेडिट रिस्क भने के हो त भनिसक्यौँ। त्यसै गरेर अर्को रहेको छ इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर। यसले चाहिँ evaluate whether assets, liabilities, saving, loans and capital are properly balanced for efficient operations and sustainable। यसले चाहिँ फाइनेन्सियल स्ट्रक्चरलाई एकदमै के गराउँछ त? ई भनेको इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर। यो साकोस अन्तर्गत चाहिँ यसले फाइनेन्सियल वित्तीय स्ट्रक्चर बनोटको चाहिँ अवस्था कस्तो छ त भनेर, एसेट्स, लाइबिलिटिजको अवस्था, सेभिङ्स, लोन्स, क्यापिटल हो, त्यसलाई चाहिँ प्रपरली रूपमा ब्यालेन्स गरेर चाहिँ इफिसियन्ट तरिकाबाट सस्टेनेबल दिगो रूपमा अगाडि बढाउँछ। त्यस्तै गरेर अर्को रहेको छ एबाट assets quality। Assess the quality of loans and other assets. Lower non performing loans indicate better assets quality, होइन? लोवर आएकोलाई चाहिँ हामीले बेटर एसेट्स क्वालिटीको रूपमा, लोवर नन पर्फर्मिङ लोन्स आयो भने त्यसले चाहिँ बेटर एसेट्स त्यसको क्वालिटी बेटर छ भन्ने कुरा जनाउँछ, एसेट क्वालिटी, त्यसको एसेट्स क्वालिटी बेटर छ भन्ने जनाउँछ। त्यस्तै गरेर अर्को rates of returns and cost भनेर भनेको छ। Measure profitable and operational efficiency by comparing income, expenses and return on assets, होइन। त्यो भनेको चाहिँ अब rate of return on cost भयो। यसले चाहिँ प्रफिटको अवस्था कस्तो छ भनेर विभिन्न खालको इन्कम, एक्सपेन्सेसहरू, रिटर्न्सहरू, रिटर्न अन एसेट्सको यसरी कम्पेयर गरेर चाहिँ मेजर गर्ने गर्छ। त्यस्तै गरेर अर्को रहेको छ liquidity. Examine the cooperative ability to meet withdrawal demand and short term obligations on time, होइन, यो कुरा गरेको छ। त्यस्तै गरेर अर्को रहेको छ साइन्स अफ ग्रोथ। एस भनेको sign of growth। Sign of growth भनेको चाहिँ evaluate growth in membership, saving, loans, assets and capital, indicating the future strength of the cooperative। कुनै पनि सहकारी संस्थाको चाहिँ ग्रोथ कसरी भइरहेको छ, त्यो सबै कुराहरूको ग्रोथ के इभ्यालुएसन्स गर्ने कुरा पनि गर्छ भनेर यसरी चाहिँ तपाईँले पियरलेस फ्रेमवर्क्सलाई यसरी एक्सप्लेनेसन्स गरिदिने अनि त्यहीलाई यसरी कन्क्लुजन दियो, भइहाल्यो है त। The PERLS frameworks help assess the financial soundness, efficiency, liquidity, assets quality and growth of saving and credit cooperatives, ensuring their long-term sustainability and member protections। यसले चाहिँ पियरलेस फ्रेमवर्क्सले चाहिँ के गर्न सहयोग गर्छ त भन्दाखेरिमा चाहिँ तपाईँको यो साकोस अन्तर्गतको यो पियरलेस फ्रेमवर्कले चाहिँ तपाईँको लङ टर्म सस्टेनेबिलिटी, दीर्घ लामो समयसम्म चाहिँ सस्टेन हुनको लागि चाहिँ र मेम्बर्सहरूलाई प्रोटेक्सन गर्नको लागि म एकदमै सहयोग गर्छ भनेर भन्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अर्को क्वेसन हेरौँ त 80को। Discuss the role of saving and credit cooperatives in poverty alleviations goal of Nepal। तपाईँको चाहिँ गरिबीको, होइन, नेपालको गरिबीको चाहिँ गरिबीमा चाहिँ तपाईँको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको रोलहरू के के छ भनेर भनेको छ। अब यहाँनिर हेरौँ है त, साकोसको अब एक्सप्लेनेसन यहाँ गरौँ। यो दुईवटा इम्पोर्टेन्ट क्वेसन्स हुन् यो च्याप्टर्सको। Saving and credit cooperatives play an important role in achieving Nepalese poverty alleviations, होइन, नेपालको गरिबीलाई चाहिँ एलिभेसन्स गर्नको लागि अथवा न्यूनीकरण भन्छ, के के भन्छ, ल त्यो लक्ष्य त्यो न्यूनीकरण गर्नको लागि के कस्तो खालको चाहिँ साकोसले भूमिका खेल्छ भन्ने कुरा छ। सेभिङ एन्ड यो ठ्याक्कै यसलाई एलिभेसन्सलाई नेपालीमा के भन्छ तपाईँले हेर्ने है। Saving and credit cooperatives play an important role in achieving Nepalese poverty alleviations goal by providing financial service to low income and marginalized people who have limited access to the formal banking service। यो पनि त्यही हो कि माइक्रो फाइनेन्स जस्तै हो। यो पनि एउटा सेभिङ, यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स भनेको पनि एउटा सहकारी संस्था हो नि त, जसले गर्दाखेरिमा चाहिँ तपाईँको लो इन्कम भएका पिपुल्सहरूलाई चाहिँ कसरी, जसले चाहिँ ब्याङ्किङ सिस्टम्सहरूको, होइन, पहुँच पाएका छैनन्, तिनीहरूलाई चाहिँ कसरी पहुँच दिने भन्ने खालको कुरा यो कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ क्या यो साकोसले है। अब यसको रोल्सहरू के के छन् त? The roles of saving and credit cooperative in poverty alleviations goal of Nepal can be described below भनेर। अब यसका साकोसका रोल्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ मोबिलाइजेसन अफ सेभिङ, सेभिङलाई चाहिँ मोबिलाइज गर्नुपर्छ, होइन, चलायमान गराउनुपर्छ, बचतलाई चलायमान गराउनुपर्छ भन्ने खालको यसको के रहेको छ त तपाईँको रोल रहेको छ। SACCOs encourage member to save regularly, helping them build financial security and develop a habit of saving। अनि जसले बचत गरिरहेका छैनन् तिनीहरूलाई बचत गर्ने बानी बसाल्नुपर्छ, होइन, बचत गर्नुपर्छ भविष्यको लागि भन्ने खालको चाहिँ तपाईँले अब कसैसँग पैसा छ, त्यो पैसालाई चाहिँ यस्तै हो भनेर चाहिँ पैसा सबै प्रपरली युटिलाइज नगर्ने कि, होइन, एकैचोटि सामानहरू अथवा सेभिङ गर्नुपर्छ भन्ने कुराको ज्ञान नभएको कि, होइन, तिनीहरूलाई चाहिँ ज्ञान प्रोभाइड गर्ने, तिनीहरूलाई इन्करेज गर्ने, सेभिङ गर्नुपर्छ भनेर इन्करेज गर्ने, होइन, अनि सेभिङ गर्ने बानी बसाल्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको यसको चाहिँ रोल रहेको छ कि मोबिलाइजेसन अफ सेभिङ, सेभिङ गर्नुपर्छ भन्ने खालको। त्यस्तै गरेर अर्को रहेको छ एक्सेस टु क्रेडिट, तपाईँको सागको चाहिँ पहुँच, होइन, लोनको पहुँच भन्ने छ, क्रेडिट सागको पहुँच भन्छ होला नेपालीमा, होइन। The provide they भनौँ न, होइन, they provide small and affordable loans for agriculture, livestock, small business, education and other income generating। जसले चाहिँ अब म काम गर्छु नै भनेर भनिरहेका छन् कि, होइन, मैले चाहिँ बिजनेसहरू खोल्छु भनेर त्यस्ता खालका जागरुक भएका पिपुल्सहरूलाई, होइन, अनि एग्रिकल्चरमा एकदमै एकदमै लागेका, होइन, गाईबस्तु पालनमा लागेका, होइन, हो त्यस्तालाई चाहिँ अथवा एजुकेसन सेक्टरमा राम्रो गर्छु, एजुकेसन राम्रो सुधार गर्छु भन्ने कुरा भन्ने भएका, त्यस्तो मनसाय भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको क्रेडिटको एक्सेस दिन्छ, लोनको भनौँ, होइन, लोनको एक्सेस दिन्छ भन्ने टाइपको कुरा गरेको छ है त। ल, त्यस्तो छ, त्यस्तो चाहिँ यसको रोल रहेको छ। त्यस्तै गरेर त्यस्तै गरेर इम्प्लोइमेन्ट जेनेरेसन्सको कुरा गरेको छ, रोजगारीको सिर्जना गर्छ यसले, होइन? रोजगारीको सिर्जना गर्नको लागि यसको भूमिका छ, रोल रहेको छ। By financing small enterprises and self employment activities, cooperative creates employment opportunity and increase इन्कमको कुरा गरेको छ। त्यस्तै गरेर महिला यो त्यो माइक्रो फाइनेन्स यो सेभिङ एन्ड क्रेडिटको लगभग केही कुराहरू, म्याक्सिमम् कुराहरू सिमिलर छ है त। त्यस्तै गरेर वुमन इम्प्लोइमेन्ट्स, अब महिला सशक्तिकरण भन्छ नि, होइन? वुमन इम्प्लोइमेन्ट्स भनेको चाहिँ साकोसले चाहिँ महिलाहरूलाई विभिन्न खालका इकोनोमिक एक्टिभिटिजहरूमा पार्टिसिपेट गराउने, तिनीहरूलाई चाहिँ बचत अथवा ऋणसँग सम्बन्धित नलेजहरू दिने, फाइनेन्सियल नलेज दिने, होइन? त्यो दियो भने त सबै शिक्षित भयो भने त राम्रो कुरा हो नि त, होइन? ल, यो अहिले चाहिँ यो वुमन्सहरू पनि एकदमै अगाडि छन् है फाइनेन्समा, होइन? पैसासँग सम्बन्धित बिजनेसमा यावत कुरामा माथि माथि पुगिसकेका छन्, अहिले एकदमै राम्रो छ, होइन? त्यो तपाईँ हामीले देख्दै आइरहेको कुरा छ। ल, SACCOs promotes women's participation in economic activities by providing access to saving, credit and financial decision making कुरा गरेको छ। त्यस्तै गरेर फाइनेन्सियल इन्क्लुजनको कुरा गरेको छ। They extend financial services to rural and disadvantaged communities, reducing financial exclusion, होइन? वित्तीयलाई चाहिँ इन्क्लुजन गर्ने कुरा गर्छ, जो चाहिँ जुन कम्युनिटिजहरूले चाहिँ अलिकति फाइनेन्सको नलेज पाएका छैनन्, तिनीहरूलाई चाहिँ इन्क्लुजन गराउने काम गर्छन्, होइन? तिनीहरूलाई फाइनेन्ससँग सम्बन्धित वित्तीय कारोबारहरूमा अथवा वित्तीय पैसो कसरी चलाउने भन्ने कुरामा संलग्न गराउँछन् भन्न खोजेको। त्यस्तै गरेर रिडक्सन्स अफ पोभर्टी, यसले गरिबीलाई चाहिँ घटाउने काम गर्छ। इजी एक्सेस कसरी घटाउने गर्छ त? Easy access to financial service helps members increase productivity, income and living standard, thereby reducing poverty, होइन? अब पोभर्टी न्यूनीकरण गर्नको लागि चाहिँ अब यसले हेल्प गर्छ, होइन? प्रोडक्टिभिटी कसरी इन्क्रिज गर्ने भनेर चाहिँ सिकाउँछ, त्यसरी घट्छ भन्नु पऱ्यो। त्यस्तै गरी कम्युनिटी डेभलपमेन्ट, समुदायको विकासमा चाहिँ यसको रोल रहेको छ, होइन? Credit and saving and credit कोअपरेसन्सको यसले के गर्छ त भन्दाखेरिमा चाहिँ सोसलमा त्यही कुरा लेख्ने हो कि सबै कुरा पोइन्ट जानेपछि यो गफ दिने टाइपको छन् यी दुईवटा च्याप्टर है। थ्योरिटिकल आयो भने बहुत सजिलो आउँछन्। Cooperative supports social and economic developments through education, training and community welfare programs भनेर भनेको छ। यसरी चाहिँ तपाईँले कन्क्लुजन दिने है त, अनि कन्क्लुजन दिने। ल, Saving and credit cooperatives, corporate sorry saving and credit cooperatives contributes significantly to Nepalese poverty alleviation effort by promoting saving, providing credit, generating, providing credit भनेको लोन क्रेडिट प्रोभाइड गरेर, इम्प्लोइमेन्ट्सको चाहिँ जेनेरेट गरेर, होइन? त्यस्तै गरेर वुमन्सहरूलाई चाहिँ सशक्तिकरण गराएर यसरी चाहिँ लो इन्कम हाउस हो, एकदमै लो इन्कम भएका जुन खालका घरहरू छन्, होइन, तिनीहरूलाई चाहिँ इकोनोमिकको बारेमा नलेज दिएर यसरी चाहिँ सेभिङ एन्ड क्रेडिटले यस्तो राम्रो योगदान गर्छ भनेर भन्नु पऱ्यो है। ल, गफ दिने कुरा है साथीहरू, त्यो केही छैन। ल, अब त्यस्तै गरेर यहाँनिर अर्को इम्पोर्टेन्ट क्वेसन्स रहेको छ, Explain the principle and types of cooperatives, यो पनि आउन सक्छ है त। सहकारीका चाहिँ तपाईँको सिद्धान्तहरू के के छन् अनि यसका टाइप्सहरू के के छन् भन्ने कुरो छ है त। ल, अब कोअपरेटिभ्सको बारेमा अलिकति लेखिदिइहाल्ने, त्यो बुझिसक्यौँ हामीले। अब यहाँ प्रिन्सिपलमा गएँ है त म सिधै। The principle of cooperatives are given below. पहिलो रहेको छ भोलिन्टरी एन्ड ओपन मेम्बरसिप। यो सहकारीमा चाहिँ ओपन मेम्बरसिप भोलिन्टरीली गर्ने र खुला सदस्यहरू बन्न पाउने त्यस्तो खालको चाहिँ सिद्धान्त रहेको छ। Membership is open to all persons willing to accept the responsibility of membership without discrimination. यसमा कुनै भेदभाव हुँदैन कि कोही म सहकारीमा आउँछु, तपाईँको बुवा मम्मीहरू पनि त बस्नुभयो होला नि त, होइन, सहकारी संस्थाहरूमा। त्यहाँ तपाईँले ओपनली रूपमा पार्टिसिपेट तपाईँले चाहनुभयो भने त्यहाँ मजाले बस्न पाउनुहुन्छ नि त। त्यस्तो खालको डर त्रास धम्की त्यही त दिने छैन नि, होइन? छ र? छ भने भन्नु होला है। त्यस ओपनली गर्नु पर्ने कुरा हुन्छ यहाँनिर, होइन? ल, त्यो कुरा छ। Voluntary and open membership. Membership is open to all persons willing to accept the responsibility of membership without discriminations. कुनै भेदभाव रहित चाहिँ कुनै मेम्बर्सहरू म सहकारीमा आउँछु भन्ने छ, होइन, त भोलिन्टरी गर्न सक्छु भन्ने छ अथवा रेस्पोन्सिबिलिटी निभाउन सक्छु भन्ने छ भने तिनीहरूलाई चाहिँ खुला गरिएको हुन्छ, कुनै भेदभाव गरिएको हुन्छ हुँदैन। डेमोक्रेटिक मेम्बर कन्ट्रोल, होइन, Cooperatives and manage democratically, usually following the participants sorry cooperatives are managed democratically, usually following the principle of one members one vote, होइन, एउटा एउटा मेम्बर्सले एउटा भोट दिने भनेर चाहिँ एउटा मेम्बर्सहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि यसको तपाईँको प्रिन्सिपल रहेको छ। त्यस्तै गरेर मेम्बर्स इकोनोमिक पार्टिसिपेसन्स, होइन, आर्थिकमा चाहिँ मेम्बर्सहरूलाई पार्टिसिपेसन्स कसरी गराउने, होइन, भन्ने खालको सिद्धान्त छ। Members contribute equitable to the capitals and share the benefits of the cooperatives, त्यो कुरा गरेको छ। अटोनोमी एन्ड इन्डिपेन्डेन्स पनि एउटा के रहेको छ त यसको प्रिन्सिपल रहेको छ, भनेको स्वचालित र स्वतन्त्र भन्छ, होइन, नेपालीमा।
Cooperatives are self help organizations control by their members. ती मेम्बर्सहरूले नै चलाइरहेका हुन्छन् नि त सहकारी संस्थाहरू। सामान्य चाहिँ तपाईँको गाउँमा भएको बचतहरू कसरी गर्ने भनेर सबैलाई अहिले नलेज दिइरहेको छ कि म दुर्गमतिर पनि हेर्छु मैले, अनि सहर बजार गाउँ, सहर बजारमा भन्दा नि गाउँतिर यस्तो खालको चलन चलिरहेको छ। चाहिँ तपाईँको सदस्यहरू गाउँभरिका महिलाहरू धेरै जस्तो, अझ पुरुषभन्दा नि महिलाहरू यहाँनिर जम्मा भइरहेका हुन्छन्, हो कि नै त, होइन? तपाईँलाई पनि थाहा छ नि त सहकारी संस्थाहरूमा। ल, त्यो कुरा छ, राम्रो कुरा छ। ल, Cooperatives are self help organizations control by their members. त्यहीँभित्रका मेम्बर्सहरूले चाहिँ सहकारीलाई कन्ट्रोल गरिरहेका हुन्छन्, किनभने यो स्वचालित र स्वतन्त्र छ नि त। ल, त्यस्तै गरेर एजुकेसन्स, ट्रेनिङ एन्ड इन्फर्मेसन्स भनेर भनेको छ। यो पनि एउटा प्रिन्सिपल रहेको छ। They provides educations and training to the members and employees. त्यहाँभित्र भएका मेम्बर्सहरूलाई ट्रेनिङ र इम्प्लोइ के अरे मेम्बर्सहरूलाई इम्प्लोइ रोजगारी कसरी सिर्जना गर्ने अथवा भनेर चाहिँ त्यस्तो खालको ट्रेनिङहरू, एजुकेसन्सहरू पनि प्रोभाइड गर्ने सिद्धान्त रहेको छ, ए सरी, रोल रहेको छ। त्यस्तै गरेर कोअपरेसन एमङ कोअपरेटिभ्स भनेर चाहिँ cooperatives work together to strengthen the cooperative, होइन? कन्सर्न अफ the community, कम्युनिटीसँग concern गर्नु पऱ्यो। यस्तो कुराहरू पढ्ने है त। ल, त्यस्तै गरेर अब यसको टाइप्सहरू के के छन् त हेरौँ त। Types of cooperatives, producer cooperative छ, त्यस्तै गरेर कन्ज्युमर, फाइनेन्सियल, वर्कर्स, मल्टिपर्पोज, यिनीहरू चाहिँ यसका कोअपरेटिभ सहकारीका टाइप्सहरू रहेका छन् है त। प्रोड्युसर कोअपरेटिभमा हेरौँ त। A producer cooperative is a cooperative formed by producers such as farmer, craftsmen or manufacturers to jointly produce, processes and market their products. It helps member reduce cost and obtain better prices. यस्तो खालको चाहिँ तपाईँको कोअपरेटिभ्सलाई चाहिँ हामीले प्रोड्युसर कोअपरेटिभ भनेर भन्छौँ। त्यस्तै गरेर कन्ज्युमर भनेको उपभोक्ताको चाहिँ, प्रोड्युसर भनेको चाहिँ उत्पादक होला नि, होइन? प्रोड्युसर उत्पादन गर्ने सहकारी, कन्ज्युमर भनेको तपाईँ हामी उपभोक्ताको सहकारी, होइन? ल, यो भनेको कस्तो त? A consumer cooperative is established to supply quality goods and services to member at reasonable price by eliminating unnecessary middleman, होइन? यहाँनिर चाहिँ कुनै मिडल म्यानको, मध्यस्थकर्ता, बिचौलियाहरूको नभएर चाहिँ कन्ज्युमरहरूले वस्तु तथा सेवाहरू चाहिँ आफ्नै मेम्बर्सहरूलाई सप्लाई गर्ने उद्देश्यले चाहिँ खुलिएका जुन खालका कोअपरेटिभ छन्, त्यसलाई चाहिँ हामीले कन्ज्युमर कोअपरेटिभ्स भनेर भन्छौँ। त्यसै गरेर फाइनेन्सियल कोअपरेटिभ, वित्तीय सहकारीहरू भनेका कस्ता हुन् त? जसले चाहिँ लोनसँग सम्बन्धित कुराहरू हुने भयो यहाँनिर, होइन? लोनहरू प्रोभाइड गर्ने, फाइनेन्सियल सर्भिसहरू चाहिँ त्यस्ता मेम्बर्सहरूलाई प्रोभाइड गर्ने कोअपरेटिभ्सलाई चाहिँ हामीले फाइनेन्सियल कोअपरेटिभ, फाइनेन्सियल भन्ने बित्तिकै पैसो भन्ने बुझिनु पऱ्यो कि। अब financial cooperative, saving and credit cooperatives भनेर नि भयो होला, होइन? Mobilize member saving and provides loans and other financial services to them भनेर भनेको छ। त्यस्तै गरेर वर्कर्स कामदारको सहकारी पनि हुँदैछ, होइन? Workers cooperative. अब worker cooperative is owned and managed by workers. कामदारहरूले नै तिनीहरूलाई म्यानेज गरिरहेका सहकारीहरूलाई चाहिँ वर्कर्स कोअपरेटिभ्स भनेर भन्दो रहेछ। Members jointly operate the business and share profit and responsibility. अनि मेम्बर्सहरू तिनीहरू आफै जोइन हुन्छन् बिजनेसमा र तिनीहरू त्यहाँबाट भएको प्रोफिट्सलाई चाहिँ, प्रोफिटलाई पनि सेयर गर्छन् र आफ्ना आफ्ना रेस्पोन्सिबिलिटीहरू पनि निभाउँछन् भने त्यस्तो खालको कोअपरेटिभ्सलाई हामीले वर्कर्स कोअपरेटिभ्स भनेर भन्यौँ, होइन? त्यस्तै गरेर अर्को रहेको छ मल्टिपर्पोज कोअपरेटिभ्स भनेको चाहिँ बहुउद्देशिक सहकारी संस्था भनेर भन्छ होला नेपालीमा। A multipurpose cooperatives provide multiple services such as saving, credit, marketing, होइन, consumer goods, sorry, consumer goods अनि agriculture inputs and other community services through a single organizations. त्यस्तो खालको चाहिँ तपाईँलाई कोअपरेटिभ्सलाई हामीले मल्टिपर्पज कोअपरेटिभ्स भनेर भन्छौँ है त। ल, यसरी चाहिँ तपाईँको च्याप्टर नम्बर 6मा भएका क्वेसन्सहरू हामीले डिस्कसन्स गऱ्यौँ। अन्य कुराहरू तपाईँले हेर्ने। अब 7बाट पनि एउटा क्वेसन्स आउँछ है, थेरिटिकल क्वेसन्स आउँछ। अब 7 नम्बरमा, सरी, 7 भनेको इन्सुरेन्स कम्पनी भन्ने च्याप्टर छ। यो इन्सुरेन्स तपाईँहरूले गर्नु भएको छ कि छैन है त? ल, गर्नुपर्छ है, जिन्दगानीमा इन्सुरेन्स भन्ने कुरो चाहिँ गर्नुपर्छ, होइन? यो पनि एक प्रकारको चाहिँ जो के अरे बचत नै हो, होइन? त्यस कारणले गर्दाखेरिमा चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा छ है। ल, अब यहाँनिर यो इन्सुरेन्स कम्पनी भन्ने जुन च्याप्टर छ, योबाट पनि एउटा थेरिटिकल क्वेसन्स आइरहेको छ है। ल, अब यहाँनिर के छ त? एउटा क्वेसन्स हेरौँ है त, 81को क्वेसन्सलाई। Explain the role and function of Nepal Insurance Authority, known as Bima Samiti, in regulations insurance in Nepal. नेपालको चाहिँ बिमा समितिका चाहिँ फङ्सन्सहरू अथवा इन्सुरेन्स अथोरिटीको चाहिँ तपाईँको रोल्सहरू, होइन, रोल्सहरू अथवा फङ्सनहरू, यसका कार्यहरू के के छन् त, होइन? बिमाका कार्यहरू के के छन् भन्न खोजेँ है। ल, बिमाका कार्यहरू के के छन् भन्ने कुरो चाहिँ यसरी यहाँनिर एक्सप्लेनेसन्स गरौँ। ल, इन्सुरेन्स भनेको त क्लियर छ, होइन?
इन्सुरेन्स भनेको क्लियर छ, सबै हामीलाई थाहा छ नि त बिमा भनेको हैन। बिमा भनेको बिमित र बिमा पक्ष बिचको सम्झौताद्वारा गरिएको एउटा खालको एग्रिमेन्ट्स हो बिमा भनेको। बिमाले गर्दाखेरिमा चाहिँ तपाईँले फ्युचरमा कुनै पनि खालको जोखिमहरू चाहिँ नआओस् हैन। जोखिम आइहाल्यो अथवा केही भइहाल्यो भने पनि त्यसलाई चाहिँ हामीले बिमा गरेका छौँ भने केही पर्सेन्ट हामीले क्लेम गर्न पाउँछौँ र आफ्नो बचत पनि हुन्छ। त्यस कारणले बिमा गर्नु राम्रो मानिन्छ है त। र त्यस कारणले यो अब हामी च्याप्टरमा पनि कोर्समा राख्नुको रिजन पनि त्यस्तै नै होला है। ल त्यो सबै तपाईँहरू त्यस्तो खालको बिमाको बारेमा थाहै नभएको त होइन होला, कतिले गर्नुभए पनि होला होइन। ल त्यो कुरा छ। ल अब यसको रोल्सहरू के के छन् त यसो नै हेरौँ है त। ल 81 मा आएको क्वेसन्स रहेछ। The Nepal Insurance Authority is the regulatory body responsible for regulating, supervising and developing the insurance sector in Nepal हैन। अब यसका रोल्सहरू के के छन् त हेरौँ है त। रेगुलेसन्स एन्ड सुपरभिजन, यसले चाहिँ रेगुलेसन्स र सुपरभिजन्स गर्ने काम गर्छ। The authority regulates and supervises insurance companies to ensure compliance with insurance laws, rules and directives and to maintain a healthy insurance system. यसले चाहिँ एकदमै स्वस्थ तरिकाको इन्सुरेन्स सिस्टमलाई चाहिँ मेन्टेन गर्ने, अब रुल्स रेगुलेसन्सहरू अनुसार चाहिँ काम गर्ने, त्यस्तो रेगुलेट गर्ने काम गर्छ है त। त्यसको यस्तो रोल छ। त्यसै गरेर पोलिसी होल्डर प्रोटेक्सन्सको कुरा गरेको छ। It protects the right and interest of policy holder by ensuring fair treatments, transparency and timely settlement of insurance claim. Policy होल्डरको protections गर्छ। अब यसमा चाहिँ उनीहरूको चाहिँ अब उनीहरूले चाहिँ के कसरी काम गरिरहेका छन् छैनन् होइन, त्यसको चाहिँ एकदमै शुद्धता सरी पारदर्शिताको कुरा अनि इन्सुरेन्स क्लेम। अब पोलिसी होल्डरहरूले चाहिँ अब आफ्नो राइट्सको अथवा इन्ट्रेस्टको प्रोटेक्ट गर्ने र तिनीहरूको ट्रिटमेन्ट गर्ने अनि ट्रान्सप्यारेन्सीसँग सम्बन्धित र टाइमली सेटलमेन्ट अथवा क्लेम्सहरू चाहिँ दाबी गर्ने टाइपको दाबी गर्न सक्ने खालको चाहिँ उनीहरूको कुरा हुन्छ। त्यस्तो खालको फङ्सन छ है त, पोलिसी होल्डर प्रोटेक्सन्सको फङ्सन छ। त्यस्तै गरेर developments of the insurance sector होइन, इन्सुरेन्स सेक्टरको चाहिँ डेभलप गर्ने यसको रोल रहेको छ होइन। The authority promotes the growth and expansion of the insurance industry by encouraging innovations, increasing insurance penetrations and improving public confidence होइन। पब्लिकहरूले चाहिँ इन्सुरेन्स गर्दाखेरिमा यस्ता यस्ता फाइदाहरू हुन्छन् भनेर चाहिँ पुरा भन्ने अनि त्यसपछि चाहिँ तिनीहरूको चाहिँ यसरी नै इम्प्रुभ हुने हो त कुरा हो नि होइन। इन्सुरेन्स सेक्टरको इम्प्रुभ हुने यसका फाइदाहरू यो छन्, यस्तो छ भनेर चाहिँ यसो न गफ गाफ दिएर, गफ गाफ भने पनि यो रियल कुरो हो होइन, जसले गर्दाखेरिमा चाहिँ अब त्यो कुरालाई एक्सपान्सन्स गर्न सकिन्छ भन्ने कुरा हो है। ल यो पढ्ने बुझिन्छ। ल त्यस्तै गरेर अर्को रहेको छ मार्केट मोनिटरिङ एन्ड सर्भेलेन्स भनेर भनेको छ। It continuously monitors insurance companies and market activities to prevent fraud, unfair practices and financial instability. अब यसले चाहिँ मार्केट मोनिटरिङ राम्रोसँग गर्ने भयो होइन, जो चाहिँ फाइनेन्सियली कोहीले चाहिँ फ्रड गरिरहेका हुन सक्छन् अथवा अनफेयर प्र्याक्टिस भइरहेको छ भने त्यसलाई राम्रोसँग मोनिटर गर्ने खालको यो इन्सुरेन्सको रोल रहेको छ क्या होइन। कहिले बिमा गरिदिन्छु है भनेर चाहिँ झ्यामझुम पैसा खाइदिने टाइपको हुनसक्छ होइन। त्यसको बारेमा चाहिँ राम्रो तरिकाबाट प्र्याक्टिस गर्ने, फ्रडहरूलाई त्यो गर्ने भएर गर्छ है त। ल यस्तो खालको रोल छ, बुझ्ने क्या पढ्ने अलिअलि। ल त्यस्तै गरेर अर्को रहेको छ लाइसेन्सिङ एन्ड रेजिस्ट्रेसन्स भनेर भनेको छ। The authority issues license and registrations to insurance companies, agent, brokers, surveyors and other insurance intermediaries. त्यसै गरेर प्रिमियम रेट एन्ड प्रोडक्ट एप्रुभलको कुरा गरेको छ, यो पढ्ने। त्यसै गरेर डिस्प्युट रेगुलेसन्सको कुरा गरेको छ, सर हेर्ने। त्यसै गरेर रेगुलेटरी रिफर्म्स एन्ड पोलिसी गाइडेन्सको कुरा गरेको छ होइन, यो सर यसरी हेर्ने, यसका रोल्सहरू के छन् भनेर यसो जान्ने कुरा हो। त्यस्तै गरेर इन्सुरेन्स अवेरनेस एन्ड एजुकेसन्स, इन्सुरेन्सको बारेमा ज्ञान दिने टाइपको कुरा छ, भइहाल्ने भयो होइन। ल यस्ता खालका चाहिँ तपाईँको के छ त यो यस्तो खालको तपाईँको रोल्सहरू रहेको छ भनेर भन्नु पऱ्यो है त। रोल अथवा फङ्सन्सहरू यस्ता छन् भनेर भन्नु पऱ्यो है। ल यो तपाईँको 15 मार्क्समा आएको क्वेसन्स रहेछ है, 15 मार्क्समा आएको क्वेसन्स रहेछ। ल यसरी चाहिँ कन्क्लुजन दिने है। ल कन्क्लुजन दिने। ल 79मा फेरि के सोधेको छ, what is insurance, explain the natures of business and different types of insurance होइन। अब यसको नेचर प्रकृति कस्तो छ, इन्सुरेन्स भनेको के हो, यसका नेचर र टाइप्सहरू भनेको छ है। नेचर र टाइप्सहरू भनेको छ, होइन? नेचर र टाइप्सहरू भनेको छ भने त कुरा क्लियर छ। ल, अब इन्सुरेन्स भनेको त हामीले अगाडि पनि थोरै भन्यौँ, होइन? यो अर्को क्वेसन्समा यहाँ लेखेको पनि छ। ल, Insurance is a contract under which an insurance company agrees to compensate the insured for specified losses or damage in returns for a premium, होइन? त्यसलाई हामीले इन्सुरेन्स भनेको एउटा कन्ट्र्याक्ट जस्तो कुरा हो, होइन? बिमा भनेको जसले चाहिँ भविष्यमा बिमित र बिमक दुईवटा मान्छे हुन्छन्, होइन? जसले चाहिँ बिमा गरेको छ त्यसले चाहिँ केही क्षतिपूर्ति भइहाल्यो, ड्यामेज उसको लसेसहरू भइहाल्यो भने त्यसले केही कुराहरू क्लेम गर्न पाउँछ। त्यो अनुसारको कन्ट्र्याक्ट भएको हुन्छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले बिमा भनेर भन्छौँ भनेर यसो भनिदिने है त। ल, Insurance is a contract under which an insurance company agrees to compensate the insured for specified losses or damage in return for a premium, होइन? प्रिमियमको हिसाबमा उसले रिटर्न पाउने गरेर कन्ट्र्याक्ट भएको हुन्छ, होइन? उसलाई चाहिँ केही भइहाल्यो भने चाहिँ ड्यामेज लसेसहरू भइहाल्यो भने उसले चाहिँ जति प्रिमियम तिरेछ त्यो बराबरको चाहिँ रिटर्न पाउने अथवा त्यसको डबलै पाउने जस्तो खालको प्रावधान छ इन्सुरेन्समा। र इन्सुरेन्स गर्नु राम्रो कुरा छ है त। ल, त्यो कुरा तपाईँले बुझिनु भएको छ। ल, अब यसका टाइप्सहरू के के छन् त भन्दाखेरि चाहिँ एउटा रहेको छ जीवन बिमा, होइन? बिमाका पनि टाइप्सहरू छन्। यो मान्छेहरू धेरै जस्तो गर्नु यो हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्स धेरै गरिराख्नु भएको हुन्छ। अब लाइफ इन्सुरेन्स जीवन बिमा भने के हो त त्यो कुरा यहाँ हेरौँ है त। Life insurance is a type of insurance that provides financial protection against the risk of death or survival of the insured person. जसले चाहिँ बिमा गरेको छ त्यो बिमा गर्ने मान्छेलाई चाहिँ बिमा गर्ने विभिन्न खालका जोखिमहरू आउन सक्छन् नि त, अब अनसर्टनिटीको कुरा हो लाइफ भन्ने कुरो, होइन? त्योलाई चाहिँ भविष्यमा केही भइहाल्यो भने त्यसको अब बिमा गर्ने मान्छेलाई केही भइहाल्यो अथवा गम्भीर चोटपटक लाग्यो भने त्यसको लागि चाहिँ सर्भाइभ होस् केही पैसो, होइन, केही प्राप्त हुन्छ नि त। त्यो हिसाबले गर्छन् मान्छेले लाइफ इन्सुरेन्स, त्यसलाई लाइफ इन्सुरेन्स भनेर भन्यो, होइन? The insurer pays a predetermined amount to the beneficiary upon the death of the insured or to the insured upon maturity of the policy. It helps provide financial security to the family members and protect long-term saving, होइन? यसले चाहिँ अब बिमा गरेको मान्छेको ठुलो मान्छे छ, होइन, भनेपछि चाहिँ त्यसका छोराछोरीहरू, उहाँका छोराछोरीहरूलाई पनि बाइचान्स, होइन, मृत्यु भइहाल्यो, केही भइहाल्यो भने केही खालको क्लेम चाहिँ प्रोभाइड गर्ने गर्छ बिमा कम्पनीले। सो यसले चाहिँ लङ टर्म फ्यामिली मेम्बर्सहरूको सेभिङलाई लङ टर्मसम्म लैजानको लागि पनि सहयोग गर्छ भने त्यस्तो खालको इन्सुरेन्सलाई हामीले जीवन बिमा, लाइफ इन्सुरेन्स भनेर भन्छौँ है त। कुरा क्लियर छ है, कुरा क्लियर छ। ल, अर्को रहेको छ हेल्थ इन्सुरेन्स। यो स्वास्थ्य बिमा पनि गर्ने कुरा छ, होइन? स्वास्थ्य बिमा पनि त्यही कुरा हो कि अलिकति, होइन? ल, it is a type of insurance that covers medical and hospitalization expenses incurred due to the illness, injury. अब ठुलो अलिकति, होइन, एक्सिडेन्ट भयो, इलनेस भयो, केही केही भयो, बिरामी भयो, इन्जुरी भयो भने केही पर्सेन्ट कभर गर्ने हिसाबले हामीले हेल्थ इन्सुरेन्स पनि गरेका हुन्छौँ। सो त्यही कुरालाई हामीले स्वास्थ्य बिमा भनेर भन्छौँ कि, होइन? ल, it reduce the financial burdens of health care cost and ensure access to necessary medical treatment when needed. यदि त्यो बिमा हेल्थ इन्सुरेन्स गरेको मान्छेलाई यदि केही बिरामी सिरामी परिसक्यो भने त्यो जब उसलाई चाहिँ अलिकति चाहिँ आवश्यक पर्छ, होइन, चोटपटक लाग्यो भने त्यो अब हेल्थ इन्सुरेन्स गरे हुन्छ भने त्यसले चाहिँ केही चाहिँ केयरको रूपमा केही कस्टहरू प्रोभाइड गर्ने गर्छ अथवा बिमा के अरे अथवा उसलाई चाहिँ के गरिदिने गर्छ त भन्दाखेरिमा चाहिँ बिरामी भएको छ भने उपचार गरिदिने को लागि पैसा प्रोभाइड गर्ने, होइन, त्यस्तो कुरा गर्छ भने त्यो खालको इन्सुरेन्सलाई हामीले हेल्थ इन्सुरेन्स भनेर भन्छ है। त्यस्तै गरेर अर्को रहेको छ प्रपर्टी एन्ड कजुअल्टी इन्सुरेन्स। जस्तो अब बाइक, गाडी घोडाहरूको चाहिँ इन्सुरेन्स गरेका हुन्छन्, घरको इन्सुरेन्स गरेका हुन्छन्। प्रपर्टी भनेको आफूसँग भएको सम्पत्तिको इन्सुरेन्स गर्ने कुरालाई चाहिँ हामीले प्रपर्टी एन्ड कजुअल्टी इन्सुरेन्स भनेर भन्छ। तिनवटा टाइप छन्, हेल्थ, लाइफ, कजुअल्टी। यो तिनटै इन्सुरेन्स गर्नु राम्रो छ है त जिन्दगानीमा। ल, अब यहाँनिर हेरौँ त, त्यही त अब इन्सुरेन्सले क्लेम गर्छ। अब ठुलै भयो भने त त्यति 100% त गर्ने कुरा भएन। जस्तो अस्ति जेनजी आन्दोलनमा चाहिँ कति ठुल्ठुला बिल्डिङ्सहरू एकैचोटि डामाडोलमा पुग्यो नि। अब तिनीहरूले चाहिँ 100% क्लेम पाए पाएनन्, तर केही पर्सेन्ट पायो होला नि कि, होइन? त्यो चाहिँ अनसर्टानिटी भएर चाहिँ केही खालको एक्सिडेन्ट भएर, चोरी भयो, डिजास्टर भयो भने त्यो बिमा गरेको छ भने त्यसले केही चाहिँ तपाईँलाई क्लेम अनुसार त्यसले प्रोभाइड गर्छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले प्रपर्टी एन्ड कजुअल्टी इन्सुरेन्स भनेर भन्छ। सामान्य भनेको तपाईँले बिमा गरे, स्वास्थ्य बिमा, हेल्थ बिमा गरे, सबै कुराहरू तपाईँले पाउने कुराहरू है। अनि बिमा गरेपछि केही केही भइहाल्यो भने होइन, केही केही क्षति भइहाल्यो भने त्यो सबै प्रोभाइड हुन्छ। ल, Property and casualty insurance protects individual and business against losses arising from damage to property and loss liability, legal liabilities. It includes insurance against risk such as fire, theft, होइन, आगलागी भयो, चोरी भयो, एक्सिडेन्ट भयो, नेचुरल डिजास्टर, प्राकृतिक प्रकोप भयोले गर्दाखेरिमा अथवा त्यो भयो भने चाहिँ प्रोभाइड गर्ने खालको इन्सुरेन्स प्रोभाइड गर्छ भने त्यस्तो खालको क्लेम प्रोभाइड गर्नुको लागि मान्छेले बिमा गर्छन्। त्यस्तो बिमा कहाँ गर्छन् त? यो प्रपर्टी एन्ड क्याजुअल्टी इन्सुरेन्स, त्यस्तो बिमालाई चाहिँ हामीले यो इन्सुरेन्स भनेर भन्छौँ। It helps compensate for actual financial losses resulting from unforeseen events, होइन। हामीले जुन कुरा देखेका छैनौँ त्यो खालको एक्चुअली कति भएको छ त फाइनेन्सियल लसेस हो, त्यसको चाहिँ क्षतिपूर्ति दिने काम गर्छ भने त्यस्तो खालको इन्सुरेन्सलाई हामीले प्रपर्टी एन्ड क्याजुअल्टी इन्सुरेन्स भनेर भन्छौँ। यसो अब यहाँनिर तपाईँले कन्क्लुजन दिने है त, कन्क्लुजन त दिनु पऱ्यो। ल, कन्क्लुजनमा के कुरा गरेको छ? लाइफ इन्सुरेन्स सबैको कन्क्लुजन दिनु पऱ्यो, लाइफ, हेल्थ, यो प्रपर्टी होइन। Life insurance protects human life होइन, ह्युम्यानको लाइफ, मान्छेको जीवन चाहिँ प्रोटेक्ट गर्छ लाइफ इन्सुरेन्सले। हेल्थ इन्सुरेन्सले पनि मानिसकै गर्ने हो, तर हेल्थले चाहिँ अब मेडिकलसँग सम्बन्धित कुरा गर्ने भयो कि बिरामी मान्छे पऱ्यो भने त्यहाँनिर केही क्लेम दिने भयो, सेफ गार्ड दिने भयो। ल, मेडिकल एक्सपेन्सेस एन्ड मेडिकलमा हुने खर्च प्रोभाइड गरिदिनु भयो। मेडिकल के अरे तपाईँले हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने, लाइफ इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको ह्युमन लाइफ सबै आफ्नो जीवनै प्रोटेक्ट भयो। हेल्थ गर्नुभएको छ भने मेडिकल एक्सपेन्सेस तपाईँले कभर गर्न पाउनुहुने भयो। प्रपर्टी एन्ड क्याजुअल्टी इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको प्रपर्टीमा केही खालको ड्यामेजेस भयो तपाईँसँग भएको सम्पत्तिको भने त्यसले प्रोभाइड गर्ने कुरा गर्छ है त। Liability together this forms of insurance provide financial securities and protection against various uncertainty. And अब यस तिनटै कुरा, तिनटै बिमा गर्नुको उद्देश्य भनेको चाहिँ अनसर्टानिटीको कुरा हुन्छ नि त होइन। अनिश्चितकालीन तपाईँको चाहिँ केही खालको दुर्घटना भइआयो, भइपरि आउने भन्छ नि होइन, भइपरि आउने दुर्घटनाहरूबाट थोरै नै केही राहत मिल्ने हिसाबले चाहिँ मान्छेहरूले यस्ता खालका इन्सुरेन्स गरेका हुन्छन् र इन्सुरेन्सले पनि पैसा कमाउँछ नि त। अब हामीले त्यहाँ चाहिँ तपाईँको वार्षिक मासिक हुनसक्छ, केही हुनसक्छ, अब के अनुसार गरेको छ होइन बिमा, त्यही अनुसार हामीले चाहिँ किस्ता तिर्ने गरिरहेका हुन्छौँ नि त। त्यही अनुसार त्यो किस्ता तिरेको पैसा अब त्यो बिमा कम्पनीले चाहिँ अर्को ठाउँमा इन्भेस्टमेन्ट गर्छ, त्यहाँबाट रिटर्न कमाउँछ। हो, त्यसरी चाहिँ यो होल कम्पनी त्यसरी चलिरहेको हुन्छ। त्यस कारणले अब क्षतिपूर्ति कसरी दिन्छ त नत्र भने होइन, त्यो त अनसर्टानिटीको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि सबै एकैचोटि बिरामी हुने, सबैको एकैचोटि चाहिँ अब एक्सिडेन्ट पर्ने भन्ने कुरा त होइन नि त। त्यस कारणले अब कोही कसैलाई हुन्छ र त्यो सबै आफ्नै सेभिङ हो, जे गर्दाखेरिमा पनि त्यो कुरा छ। यो तिनवटा टाइप्सहरू राम्रो कुराहरू छन् है त। ल, यति कुरा जान्ने अनि भयो। ल, यो च्याप्टर्सको अन्य कुराहरू तपाईँले हेर्नु होला। ल, अब हामी यहाँ जान्छौँ च्याप्टर 9। यो सबै च्याप्टर्सबाट थ्योरी सोधेको छ है, न्युमेरिकलबाट पनि थ्योरी सोधेको छ, त्यस कारणले पो चकित छ त यहाँ मान्छेहरू। ल, अब यहाँनिर च्याप्टर नम्बर 9, 8लाई मैले स्किप गरेँ। 8मा चाहिँ तपाईँको थ्योरिटिकल सोध्ने चान्स अलिक कम नै हुन्छ, तर हेर्नु होला है। 8लाई मैले स्किप गरेँ। योबाट न्युमेरिकल त स्योर सर्ट छ। Investment company and hedge fund 2 मार्क्सको चाहिँ हामीले डिस्कसन गरेका छौँ, तपाईँले त्यो भिडियो हेर्ने। अब म यहाँनिर 9मा जान्छु है त। 9 भनेको यो पेन्सन फन्ड। अब यो पेन्सन फन्डको कुरा पनि त्यस्तै छ क्या। पेन्सन फन्डबाट पनि एउटा क्वेसन सोधिरहेको छ है त। 79 80मा सोधेको छ नि, 81मा सोधेको छ। अब यसरी सोद्धा जे छ। ल, 81को क्वेसन हेरौँ न त। Explain the methods for calculating retirement benefit under defined contribution and defined benefit plan. यो न्युमेरिकल्ली पनि सोध्ने कुरा हो होइन, अब थियोरिटिकलमा पनि सोधेको छ है। ल, यही कुरालाई हेरौँ त। अलिअलि हामीले त्यो टुच्च न्युमेरिकल गर्दाखेरिमा पनि यसो टुच्च छुवाएका थियौँ यसलाई है, यो क्वेसन्सलाई, ए थ्योरिटीलाई न्युमेरिकल गरेका थियौँ अगाडि। ल, अब यहाँनिर पेन्सन प्लानमा एउटा क्वेसन सोध्छ है त। 10 मार्क्समा न्युमेरिकल थ्योरिटिकल सोध्छ, न्युमेरिकल त सोधि नै हाल्छ। ल, अब यहाँनिर त्यो कुरा क्वेसनले के भनेको थियो भने explain the methods for calculating retirement benefit under defined contributions and defined benefit plan. Defined contributions र डिफाइन्ड बेनिफिट प्लानमा चाहिँ हामीले कसरी रिटायरमेन्ट बेनिफिट क्यालकुलेसन्स गर्छौँ, के के मेथड्स छन् होइन। ल, the methods for calculating retirement benefits under defined contributions and defined benefit plan are as given below भन्नु पऱ्यो। अब डिफाइन्ड कन्ट्रिब्युसन प्लान भनेको कस्तो हो, यहाँ हेर्दै जाउँ। ल, a defined contributions plan is a retirement benefit scheme in which both the employer and employee contribute the fixed percentage or amounts of salary into an individual retirement amounts होइन। डिफाइन्ड कन्ट्रिब्युसन्स भनेको हामीले नि भनेको थियौँ नि त, यदि चाहिँ अब दुइटैले इम्प्लोइ र इम्प्लोइ काम गर्ने कर्मचारी र त्यो चाहिँ संस्थाले चाहिँ तपाईँको केही पर्सेन्टेज एमाउन्ट्स होइन, रिटायरमेन्ट्सको एमाउन्ट्समा चाहिँ तपाईँको दुइटैले के गरिरहेका हुन्छन् त, कन्ट्रिब्युट गरिरहेका हुन्छन् भने त्यस्तो खालको प्लानलाई चाहिँ हामीले डिफाइन्ड कन्ट्रिब्युसन्स प्लान भनेर भन्छौँ कि। रिटायरमेन्ट पछि चाहिँ त्यसले चाहिँ काम गर्ने कर्मचारीले पनि अलिकति गरेको हुन्छ होइन, तपाईँको चाहिँ सर्टेन पर्सेन्ट तपाईँको त्यहाँ जम्मा गरिरहेको हुन्छ, कन्ट्रिब्युट गरिरहेको हुन्छ, साथसाथै तपाईँको सर्टेन पर्सेन्ट कम्पनीले पनि गरिदिन्छ होइन, जुनमा काम गरिरहेको छ त्यसले पनि केही एमाउन्ट्स गरिदिन्छ भने अनि रिटायरमेन्टको एकाउन्टमा चाहिँ आउँदाखेरिमा एकैचोटि आउने भयो होइन। त्यस्तो खालको प्लानलाई चाहिँ हामीले डिफाइन्ड कन्ट्रिब्युसन्स प्लान भनेर भन्छौँ। त्यही कुरा त गऱ्यो नि यहाँनिर हेर्नुहोस् है। Defined contributions plan is a retirement benefit scheme. अब यो भनेको चाहिँ अब रिटायरमेन्ट भइसकेपछि आउने पैसा, अब पेन्सन के कुरा हो त? पेन्सन भने त रिटायरमेन्ट पछि एकैचोटि गडाम गुडुममा आउँछ नि त होइन, त्यो कुरा छ कि। त्यस कारणले मान्छेले सरकारी सरकारी भन्नुको रिजन त्यो चाहिँ अब बुढेसकालमा आउँछ भनेर त हो नि होइन। ल, a defined contributions plan is a retirement benefit scheme in which both are employer and employee contribute a fixed percentage or amounts of salary into an individual retirement account. त्यस्तोलाई हामीले डिफाइन्ड कन्ट्रिब्युसन्स प्लान भनेर भन्छौँ। अनि के भनेको छ, the final retirement benefit depends on the total accumulated contributions and investment returns earned during the employment period भनेको छ भने त्यस्तो खालको प्लानलाई हामीले डिफाइन्ड कन्ट्रिब्युसन्स प्लान भनेर भन्छौँ। अब यसलाई कसरी क्यालकुलेसन्स गरिन्छ त, यसलाई न्युमेरिकल्ली भन्दा यसरी गरिन्छ। The retirement benefit is calculate based on the accumulations of contributions and return. Retirement benefit equals to इम्प्लोइले गरेको कन्ट्रिब्युसन्स प्लस इम्प्लोयरले गरेको कन्ट्रिब्युसन्स प्लस इन्भेस्टमेन्ट, लगानी गरेको आम्दानी सबै टोटल जोड्ने भने रिटायरमेन्ट बेनिफिट आउँछ है त। यति कुरा देखाएपछि भइहाल्यो, यो धेरै लेख्नै परेन क्या यो 10 मार्क्सको लागि। र त्यस्तै गरेर अर्को रहेको छ डिफाइन्ड बेनिफिट प्लान होइन। डिफाइन्ड बेनिफिट प्लान भनेको कस्तो त हेरौँ। A defined benefit plan is a retirement system in which the employee receive a fixed and predetermined pensions or retirement benefit based on salary level 1 years of service. एक वर्षमा चाहिँ उसले कति चाहिँ पेन्सन फन्डको रूपमा उसले चाहिँ जम्मा गरेको छ त होइन, फिक्स एमाउन्ट प्रिडिटरमाइन्ड पहिल्यै नै गरिदिएको हुन्छ कि यति चाहिँ पेन्सनमा राख्ने भनेर के अरे राख्ने, रिटायरमेन्ट पछि हुने भनेर सर्टेन पर्सेन्ट चाहिँ पहिले काटेर राखिदिया हुन्छ नि त वार्षिक रूपमा। हो त्यस्तो खालको प्लानलाई चाहिँ हामीले डिफाइन्ड बेनिफिट प्लान भनेर भन्छौँ है त। ल त्यही कुरा गरेको छ। अब यहाँनिर डिफाइन्ड कन्ट्रिब्युसन्समा चाहिँ काम गर्ने कर्मचारीले र अफिसले सर्टेन पर्सेन्ट जम्मा गरिदिरहेको हुन्छ, त्यो डिफाइन्ड कन्ट्रिब्युसन्स प्लान भयो। डिफाइन्ड बेनिफिट प्लानमा चाहिँ काम गर्ने कर्मचारीले नै पहिला नै प्रिडिटरमाइन्ड रूपमा तपाईँको चाहिँ केही स्यालेरीबाट केही सर्टेन पर्सेन्ट चाहिँ काटेर राखिदिरहेको हुन्छ भने त्यस्तो खालको प्लानलाई हामीले डिफाइन्ड बेनिफिट प्लान भनेर भन्छौँ होला है। ल त्यही कुरा गरेको छ नि त यहाँनिर। ल, a defined benefit plan is a retirement system in which the employee receive a fixed and predetermined pensions or retirement benefit based on salary level and years of service होइन। उसले कति वर्ष काम गर्यो र उसको स्यालेरी लेभल के छ भनेर पहिले सर्टेन पर्सेन्ट काटेर राखिदिएको हुन्छ नि त, त्यसलाई चाहिँ हामी डिफाइन्ड बेनिफिट प्लान भनेर भन्यौँ। The employer guarantees the payments and bears the financial responsibility. र त्यहाँ इम्प्लोयरले चाहिँ पेमेन्टलाई ग्यारेन्टी गर्छ, साथसाथै वित्तीय चाहिँ जिम्मेवारी पनि के गर्छ त बियर गर्ने गर्छ। त्यस्तो खालको कुरा छ यो बेनिफिट प्लानमा है। ल अब यहाँनिर कसरी क्यालकुलेसन गरिन्छ हेरौँ। The retirement benefit under the plan is usually the following formula. Retirement benefit भनेको मल्टिप्लायर अनि उसले कति वर्ष काम गर्यो र फाइनलको एभरेज स्यालेरी गरेर यो रिटायरमेन्ट बेनिफिट निक्लिन्छ है त। ल अब कन्क्लुजन दिने, कन्क्लुजन यसो दुइटैलाई मिलाएर दिने, कन्क्लुजन दिने है त। In conclusion, both defined contribution and defined benefit plans are important retirement systems used in financial institutions of Nepal. The defined contributions, DC भनेको डिफाइन्ड कन्ट्रिब्युसन्स है, यहाँ लेख्ने है तपाईँले फेरि पुरा। The defined contribution plan focuses on the fund accumulations and investment return, while the defined benefit plan focus on guaranteed pensions based on salary and service year होइन। यो त ग्यारेन्टेड हुने भयो होइन। यो चाहिँ तपाईँको यो डिफाइन्ड बेनिफिट प्लान कि अब प्रत्येक वर्ष कमाउँदै गर्दाखेरिमा कति वर्ष काम गर्यो र कति कति कमाइरहेको छ त त्यही अनुसार सर्टेन पर्सेन्ट त्यहाँ चाहिँ जम्मै भइरहेको हुन्छ भने त्यस्तो खालको कुरालाई अनि रिटायरमेन्ट भइसकेपछि आउने पैसा भयो। ल त्यो कुरा छ है, त्यो कुरा जान्ने। अब अर्को क्वेसन्स के छ त यहाँनिर भने यस्तो क्वेसन छ, explain the provisions relating to social security fund in Nepal. Social security fund in नेपालमा चाहिँ तपाईँको के खालका प्रावधानहरू छन् त होइन। सामाजिक सुरक्षा कोष, नेपालको सामाजिक सुरक्षा कोषमा रहेका कोषमा चाहिँ के कस्ता खालका प्रावधानहरू राखिएको छ भन्ने कुरा गरेको छ। ल हेरौँ त। The Social Security Fund is a contributions based social protection scheme established by the Government of Nepal to provide financial security to the workers and their families, होइन। यो सोसियल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोषको खडा गर्नुको उद्देश्य के रहेछ त भन्दाखेरिमा चाहिँ वित्तीय सुरक्षाहरू प्रदान गर्नको लागि र वर्कर्स, काम गर्ने मान्छे र तिनीहरूका परिवारहरूलाई चाहिँ केही खालको सेक्युरिटिजहरू प्रोभाइड गर्नको लागि खोलिएको जुन खालको फन्ड छ, त्यसलाई हामीले सोसियल सेक्युरिटी फन्ड भनेर भन्दो रहेछौँ। अनि यसका चाहिँ प्रोभिजन्सहरू, प्रावधानहरू के के छन् त भन्दाखेरिमा यो कन्ट्रिब्युसन बेस्ड स्किममा रहेको छ। अब यसमा चाहिँ इम्प्लोइले चाहिँ 11% र इम्प्लोइ काम गर्ने मान्छेले 11 कन्ट्रिब्युसनमा चाहिँ यो इम्प्लोइले चाहिँ 11% कन्ट्रिब्युट गरिरहेको हुन्छ र इम्प्लोयर्स भनेको चाहिँ त्यो संस्थाले, होइन, चाहिँ 20% उसको बेसिक स्यालेरीको यस्तो खालको स्किम छ कन्ट्रिब्युसन बेस्ड स्किममा। त्यस्तै गरेर ओल्ड एज प्रोटेक्सन स्किममा चाहिँ provide pension and retirement benefits after retirement। अब रिटायरमेन्ट भइसकेपछि काम गर्ने अवधि सकियो, त्यसपछि चाहिँ उसले सर्टेन पर्सेन्ट, सर्टेन कुराहरू पेन्सनको रूपमा केही बेनिफिट्सहरू पाउने भयो है त। ओल्ड एज प्रोभिजन, यो सोसियल सेक्युरिटी फन्डको अर्को के अरे अर्को प्रोभिजन भनेको चाहिँ त्यो बुढो भत्ता पाउँछन् मान्छेहरूले, काम गर्ने न कर्मचारी के अरे काम गर्ने नगर्ने कर्मचारीहरूले अब, होइन, अनि चाहिँ काम गर्ने गभर्मेन्टमा काम गर्ने कर्मचारीहरूले चाहिँ रिटायरमेन्ट पछि पेन्सन्सहरू पाउने भयो है। ल त्यो कुरा छ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन्स स्किमको कुरा गरेको छ। Provide financial supports to the family of the deceased workers, होइन, डिकेज्ड वर्कर, यो कुरा गरेको छ। त्यस्तै गरेर accident and disability protection scheme, जो चाहिँ अलिकति चाहिँ अपाङ्ग छन्, होइन, तिनीहरूलाई पनि केही खालको स्किम्सहरू प्रोभाइड गरिरहेको छ। Provide compensation and supports in case of workplace accidents and disability, होइन, कसैको चाहिँ एक्सिडेन्ट भयो अथवा चाहिँ अपाङ्गहरू छन् भने तिनीहरूलाई पनि केही खालको स्किम प्रोभाइड गर्दै आइरहेको छ। त्यस्तो खालको तपाईँको प्रोभिजन छ यो सोसियल सेक्युरिटी फन्डको भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर medical health and maternity protection scheme भनेको छ। अब यसमा चाहिँ त्यस्तै गरेर चाहिँ मेडिकल हेल्थसँग सम्बन्धित ट्रिटमेन्ट्सहरू गर्ने त्यस्तो खालको बेनिफिट दिने पनि रहेको छ। त्यस्तै गरेर म्यान्डेटोरी पार्टिसिपेसन्सको कुरा गरेको छ। Employers and employees in the formal sectors must participate in this scheme। त्यस्तै गरेर इलिजिबिलिटी फर बेनिफिट्सको कुरा गरेको छ। इलिजिबिलिटी फर बेनिफिट्सको कुरा गरेको छ। यहाँ माथि देखियो कि देखिएन, फेरि यता पढाउँदै गर्दाखेरिमा माथि फेरि ज्याम देखिन्छ कि। ल इलिजिबिलिटी अफ बेनिफिट्सको कुरा गरेको छ। अनि workers receive benefits after contributions to the funds, अब यस्तो भनेको छ, होइन। ल यो कुराहरू पढ्ने सर केही छैन। ल यसको चाहिँ कन्ट्रिब्युसन सरी कन्क्लुजन यस्तो छ है त। The social security funds help ensure financial security, होइन। यसले चाहिँ सोसियल सेक्युरिटी फन्डको चाहिँ उद्देश्य भनेकै फाइनेन्सियल सेक्युरिटीहरू प्रोभाइड गर्ने हो। अनि हेल्थ सँगसँगै रिटायरमेन्ट बेनिफिट्सहरू वर्कर्सहरूलाई चाहिँ, वर्कर र तिनीहरूका फ्यामिलीहरूलाई चाहिँ केही खालको बेनिफिट दिने गरी खोलिएको जुन खालको फन्ड छ त्यसलाई सोसियल सेक्युरिटी फन्ड भनेर भनिन्छ। यस्ता खालका प्रोभिजनहरू छन् है त। कन्ट्रिब्युसन बेस्ड स्किम खालको प्रोभिजन छ, ओल्ड एज प्रोटेक्सन स्किम छ, होइन, बुढो भत्ता, बुढो भइसकेपछि चाहिँ तपाईँको प्रोटेक्सन्स गर्ने खालको चाहिँ यसको सोसियल सेक्युरिटी फन्ड्सको त्यस्तो प्रावधान छ, होइन। डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन, फ्यामिलीहरूको पनि प्रोटेक्सन गर्ने खालको स्किम छ। त्यस्तै गरेर एक्सिडेन्ट डिसेबिलिटी भएको स्किम छ, त्यस्तै गरेर हेल्थको छ, त्यस्तै गरेर चाहिँ म्यान्डेटोरी पार्टिसिपेसन्सको छ, इलिजिबिलिटी यस्तो छ है। ल पोइन्ट्सहरू पढ्ने, यसो गफ दिने। ल अब लास्ट च्याप्टर होला है। ल लास्ट च्याप्टर हेरौँ त। ल यो च्याप्टरबाट एउटा क्वेसन्स आइहाल्छ है। यो लास्ट च्याप्टर भनेको त पुरै थ्योरी हो नि त, त्यस कारणले एउटा आइहाल्छ है। ल यहाँ क्वेसन्स 81कोबाटै जाऊँ हामी। 81मा 15 कति मार्क्समा सोधेको छ, 10 मार्क्समा सोधेको छ। ल explain the concept of securities firm and investment banks with their example in the context of Nepal। Security firm र इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ इक्जाम्पल सहित नेपालको कन्टेक्स्टमा चाहिँ इक्जाम्पल सहित यसको कन्सेप्ट दिनुहोस्। अनि what functions do investment banks performs in security issuing process, होइन। अब सेक्युरिटी इस्यु प्रोसेसमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कका के कस्ता खालका तपाईँको फङ्सन्सहरू छन्, फङ्सन्स अफ इन्भेस्टमेन्ट ब्याङ्क, होइन, इन्भेस्टमेन्ट ब्याङ्कका फङ्सनहरू, कार्यहरू के के छन् भनेको छ। ल यसो एन्सर हेरौँ। ल security firm and investment banks are important financial institutions that play a significant roles in the development of the capital market। नेपालको पुँजी बजारको चाहिँ तपाईँको डेभलप गर्नको लागि सेक्युरिटी फर्म र इन्भेस्टमेन्ट ब्याङ्क दुइटैको एकदमै महत्त्वपूर्ण भूमिका छ। They help investor and companies in trading and issuing securities। यिनीहरूले चाहिँ कम्पनी र कारोबारहरू हामीले जुन खालको धितोपत्रमा जुन खालको इस्यु गर्ने कुराहरू हुन्छ, इन्भेस्टरहरूले के कसरी काम गर्छन्, कम्पनीमा ट्रेडिङ के के गर्छन्, ती कुराहरू सबै कुराहरूमा हेल्प गर्ने गर्छ है त। ल त्यो कुरा भयो।
अब यहाँ हेर्दै जाउँ है। यो अलिकति यो सेयर मार्केटसँग जानेको मान्छेले यो मिलाउन सक्छ है यो च्याप्टर्स। ल, अब यहाँनिर छ, a security firm is a financial institution that deals in the buying and selling of securities such as bond, debenture, bond, shares, debenture and mutual funds. These firms act as intermediaries between the buyers and sellers and even commissions through the brokerage service. Securities firm भनेको त्यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ सेक्युरिटिजहरू जस्तो लाइक बोन्ड डिभेन्चरहरू खरिद बिक्री गर्ने कुरा गर्छ र त्यहाँनिर चाहिँ र यो फार्मले चाहिँ इन्टरमिडिएरिजको रूपमा नै काम गर्छ, मध्यस्थ बिचौलियाको रूपमा काम गरेर चाहिँ यसो न कमिसन खाने काम गर्छ है त। ल, they facilitate smooth operations of the stock market and provide investment related service investment होइन। जस्तै इक्जाम्पलको लागि online securities private limited, NASA security, यिनीहरू यस्तो यस्तो काम गर्छ यो सेक्युरिटिज फार्मले है। ल, यो कुरा छ। अब इन्भेस्टमेन्ट ब्याङ्कको कुरा गरौँ। An investment bank is a specialized financial institution that assists companies, governments, bodies and other organizations in raising long-term capital through the issue long-term capital issues गर्ने काम गर्छ। It also provide advisory, underwriting and issue management service. यसले चाहिँ अन्डरराइटिङ र इस्यु म्यानेजमेन्ट सर्भिसको रूपमा चाहिँ एडभाइजरीको रूपमा काम गर्ने गर्छ इन्भेस्टमेन्ट ब्याङ्कले। जस्तो इक्जाम्पलको लागि यो नबिल इन्भेस्टमेन्ट ब्याङ्क, यो एनआइबी, एनआइसी यिनीहरूले त्यस्तो काम गर्छ। ल, अब फङ्सन्सहरू हेरौँ त यहाँनिर सर जाने कि केही छैन। ल, function of investment bank in securities issue process. अब यसका इन्भेस्टमेन्ट ब्याङ्कका फङ्सन्सहरू के के छन्? अन्डरराइटिङ सेक्युरिटिजको कुरा गरेको छ, यो पढ्ने है। ल, सर पढ्नुहोस् त। त्यसै गरी इस्यु म्यानेजमेन्टको कुरा गरेको छ होइन। त्यस्तै गरेर एडभाइजरी सर्भिसको रूपमा काम गर्छ। त्यस्तै गरेर प्राइजिङ अफ सेक्युरिटिजको रूपमा काम गर्छ। त्यस्तै गरेर प्रोटेक्सन्स अफ प्रस्पेक्टसको रूपमा काम गर्छ। त्यस्तै गरेर मार्केटिङ एन्ड डिस्ट्रिब्युसन्सको रूपमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको यस्तो यस्तो फङ्सन्सहरू छन् भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर रेगुलेटरी कम्प्लायन्सको रूपमा पनि काम गर्छ है। They ensures that all requirements of securities laws and regulatory authorities are fulfilled भनेर छ। यस्तो गर्ने, त्यसपछि कन्क्लुजन दिने है त। कन्क्लुजनमा यो कुरा दिने। ल, securities firm facilitate the trading of securities while investment bank assist गर्ने काम गर्छ। सेक्युरिटी फार्मले चाहिँ ट्रेडिङसँग कारोबारहरूलाई फेसिलिट गर्ने काम गर्छ होइन सेक्युरिटिजमा। अब भने इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ त्यसको एसेट्स गर्ने काम, एसेट्स अलिक सल्लाहकारको रूपमा सहयोग गर्ने काम गर्छ। In raising capital through the issuance of securities, both institutions are essential for the efficient functioning and development of Nepal. नेपालको बजारमा चाहिँ यी दुइटैले, इन्भेस्टमेन्ट र सेक्युरिटी फार्म दुइटैले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन्। देशको चाहिँ तपाईँको क्यापिटल पुँजी बजारको विकासमा चाहिँ राम्रो भूमिका खेल्छन् भनेर भन्नु पऱ्यो है। ल, अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन छ, describe the regulations of securities firms and investment bank in Nepal. Securities firm र इन्भेस्टमेन्ट ब्याङ्कको क्या नेपालमा चाहिँ सेक्युरिटी फार्म र इन्भेस्टमेन्ट ब्याङ्कको रेगुलेसन्स के कस्तो छ त, यसको बारेमा डिस्क्राइब गर्नुहोस् भनेर भनेको छ है त रेगुलेसन्सहरू। ल, अब पहिला सुरुमा सेक्युरिटी फार्म र अलिकति त्यो इन्भेस्टमेन्ट ब्याङ्कको कुरा यहाँ लेख्ने। Regulations of security firm and investment bank in Nepal. Security firms and investment banks are key, एकदमै एकदमै महत्त्वपूर्ण की चाबी लाइफका हुन् यिनीहरू होइन। एकदमै की महत्त्वपूर्ण इन्स्टिट्युसन्सहरू हुन् क्यापिटल मार्केटको। Security firm facilitate the buying and selling security, यो कुरा अगाडि बढिसकेको छ, त्यही कुरा लेख्ने है, बुझिसकेको छ नि त होइन। Their activities are regulated by Securities Board of Nepal SEBON to ensure investor protection and market स्टेबिलिटीको कुरा गरेको छ। यसले चाहिँ तपाईँको इन्भेस्टरको लगानीकर्ताहरूलाई प्रोटेक्सन गर्ने र मास मार्केट बजारको स्थायित्व कायम गर्ने गर्छन् है त। अब रेगुलेसन्सको कुरा गर्ने यहाँनिर लाइसेन्सिङ रिक्वायरमेन्ट्स हुन्छ यसमा, यसको रेगुलेसन्समा। Security firm must obtain a license from SEBON, Security Board of Nepal SEBON on before commercial operations, यस्तो कुरा गर्ने है। ल, त्यस्तै गरेर अर्को रहेको छ मिनिमम क्यापिटल रिक्वायरमेन्ट्स। यसको चाहिँ अलिकति कम्तीमा पनि यति क्यापिटल रिक्वायरमेन्ट हुनुपर्छ भन्ने खालको चाहिँ रेगुलेसन छ। They must maintain and prescribe minimum paid up capital and financial soundness. त्यस्तै गरेर कम्प्लायन्स विथ सेक्युरिटी लजको कुरा गर्दा firm must comply with the Securities Act and regulations issued by SEBON. त्यस्तै गरेर फेयर ट्रेडिङ प्र्याक्टिसको कुरा गरेको छ। They must conduct transactions fairly and avoid fundamental एक्टिभिटिजको कुरा होइन। त्यस्तै गरेर रेकर्ड्स किपिङ एन्ड रिपोर्टिङ, यसले चाहिँ रेकर्ड किपिङ र रिपोर्टिङको कुरा पनि गर्छ। Proper books of accounts and transactions records must be maintain and reported regularly to SEBON. त्यस्तै गरेर इन्भेस्टर प्रोटेक्सन्सको कुरा गरेको छ। Firm must safeguard clients interest and maintain confidentiality informations है त।
यस्तो कुरा गर्ने। त्यसै गरेर इन्सपेक्सन्स एन्ड सुपरभिजनको कुरा गर्छ। SEBI has the authorities in inspects and monitor their activities। ल ल, यो कुराहरू चाहिँ तपाईँको यो regulations of security firm, security फार्मका चाहिँ रेगुलेसन्स भनेको के छ, नियमावली यस्ता यस्ता छन् कि लाइसेन्सिङ रिक्वायरमेन्ट्स हुने खालको नियमावली छ। त्यस्तै गरेर मिनिमम क्यापिटल रिक्वायरमेन्ट यति हुनुपर्छ भन्ने नियमावली छ। त्यस्तै गरेर कम्प्लायन्स विथ the securities लसँग सम्बन्धित नियमावली छ। फेयर ट्रेडिङ प्र्याक्टिस हुनुपर्छ मार्केटमा भन्ने नियमावली छ। त्यस्तै गरेर रेकर्ड किपिङ एन्ड रिपोर्टिङ हुनुपर्छ होइन, के कसरी ट्रान्जेक्सन्सहरू भइरहेका छन् भन्ने त्यस खालको नियमावली छ। त्यस्तै गरेर इन्भेस्टर प्रोटेक्सन, लगानीकर्ताहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, तिनीहरूलाई इन्फर्मेसन्सहरू राम्रो दिनुपर्छ होइन भन्ने खालको छ। इन्सपेक्सन एन्ड सुपरभिजन्सको नियमावली छ। यसरी चाहिँ सेक्युरिटी फार्मका रेगुलेसन्सहरू के के छन् भनेर आयो भने यस्तो कुराहरू गर्ने है त। सेक्युरिटी फार्मको रेगुलेसन्स भनेको नियमावली भन्छ क्या नेपालीमा होइन, नियमावलीहरू यस्ता यस्ता छन् भनेर भन्नु पऱ्यो है त। यसो न भन्ने नि के छ र। ल अब त्यस्तै गरेर अब यहाँनिर regulations of investment bank। Investment bank भनेको चाहिँ अब लगानी ब्याङ्क्सका होइन, लगानी ब्याङ्कका चाहिँ तपाईँको नियमावलीहरू के के छन् त। अब नियमावली सेबन लाइसेन्स हुनु पऱ्यो होइन। Investment bank must obtain approval and licensing from SEBI। यो लाइसेन्स के अरे यो अब इन्भेस्टमेन्ट ब्याङ्कमा इन्भल्भ हुनुको लागि अथवा यसको नियमावली के छ त भन्दाखेरि सेबनको लाइसेन्स हुनु पऱ्यो कि होइन। Investment bank must obtain approvals and licensing from सेबनबाट हुनु पऱ्यो। डिस्क्लोजर रिक्वायरमेन्ट्सको कुरा गरेको छ। Accurate and complete informations must be disclose during the security issuance होइन। जब धितोपत्रहरू इस्युन्स हुन्छन् त्यसको लागि चाहिँ केही रिक्वायरमेन्ट्सहरू छन्, ती रिक्वायरमेन्ट्स अथवा इन्फर्मेसन्सहरू चाहिँ हुनु पऱ्यो होइन, त्यस्तो खालको नियमावली छ। त्यस्तै गरेर अन्डर राइटिङ रेगुलेसन्सको कुरा गरेको छ होइन। Underwriting activities must follow SEBI guidelines होइन, यो गरेको हुनु पऱ्यो कि। अनि त्यसै गरेर क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट्सको कुरा गरेको छ। They must maintain sufficient capital and financial strength, यस्तो खालको रेगुलेसन छ इन्भेस्टमेन्ट ब्याङ्कको। अनि त्यस्तै गरेर प्रोफेसनल कन्डक्टको कुरा गरेको छ होइन। Investment banks must operate ethical and transparently होइन। इन्भेस्टमेन्ट ब्याङ्क्सहरूले चाहिँ एकदमै तपाईँको पारदर्शी तरिकाले चाहिँ अपरेट गरेको हुनुपर्ने खालको नियमावली छ। त्यस्तै गरेर पिरियडिक रिपोर्टिङको कुरा गरेको छ। Regular reports and financial statement must be submitted to SEBI होइन। पिरियडिक रूपमा अब सेबनमा यस्तै यस्तरी कारोबार भइरहेको छ भनेर चाहिँ तपाईँले त्यो फाइनेन्सियल स्टेटमेन्टहरू अथवा रिपोर्ट्सहरू सेबनमा सबमिटेड गर्नुपर्ने नियमावली छ होइन। रेगुलेसन यस्तो छ भनेर भन्नु पऱ्यो कि है, त्यही कुरा गर्ने हो। अब यहाँनिर चाहिँ अब यसको यसो कन्क्लुजन दिने ल। SEBI regulate and supervision securities firm and यो दुइटैलाई चाहिँ यो सेबनले चाहिँ तपाईँको रेगुलेट गरिरहेको हुन्छ नि त। के भन्छ सेबनलाई? सेक्युरिटी बोर्ड अफ नेपाल हो। यसले चाहिँ दुइटैलाई तपाईँलाई चाहिँ तपाईँको इन्भेस्टमेन्ट ब्याङ्कलाई पनि र सेक्युरिटी फर्मलाई पनि रेगुलेट र सुपरभाइज गरिरहेको हुन्छ। त्यस कारणले यस्ता यस्ता खालका नियमावली यिनीहरूले के गर्नुपर्छ त, फलो गरेको हुनुपर्छ कि है। ल, these regulations promote transparency, investor confidence, मार्केटको integrity and the healthy developments of the capital market। र यस्ता खालका नियमावलीहरूले, यस्ता खालका रेगुलेसन्सहरूले चाहिँ ओभरअल मार्केटको, ओभरअल क्यापिटल मार्केटको डेभलपमेन्ट्स र हेल्दी कम्पिटिसन्सको अवस्था सिर्जना गर्छ। त्यस कारणले यस्ता यस्ता खालका नियमावलीहरू मान्नु पर्यो है। यो इक्जामिनेसन चाहिँ आउन सक्छ है त। Describe the regulations of security firm, security फार्मको रेगुलेसन्सहरू नियमावलीहरू डिस्क्राइब गर्नु र इन्भेस्टमेन्ट ब्याङ्कका नियमावलीहरू डिस्कस गर्नु भनेर डिस्क्राइब गर्नु भनेर आउन सक्छ क्या। अब त्यस्तै गरेर तपाईँको सेक्युरिटिज बिजनेस पर्सन्सको होइन, regulations for securities business persons, धितोपत्र व्यवसायहरूको लागि नियमावलीहरूको बारेमा चाहिँ डिस्कस गर्नुहोस्। Discuss regulations for securities business पर्सन्सको भन्यो भने होइन। अब यहाँनिर चाहिँ अब यो सेक्युरिटिज बिजनेस पर्सनमा चाहिँ तपाईँको नियमावलीमा भएको व्यवस्था अनुसार चाहिँ, रेगुलेसन्समा भएको व्यवस्था अनुसार चाहिँ सेयर ब्रोकर होइन, धितोपत्रको चाहिँ सेक्युरिटिजको सेलर्स होइन, बजारको निर्माता सबैले चाहिँ के कस्ता खालका कामहरू गर्नुपर्छ हुनको लागि भनेर चाहिँ त्यो के के कुराहरू छन्, प्रावधानहरू, प्रावधान भन्दा पनि नियमावलीहरू के के छन् भन्ने कुरा हुन्छ क्या। ल, त्यो यदि बिजनेस पर्सन्सको आयो भने पनि तपाईँले लेख्नु होला, बुकहरू हेर्ने होइन। यस्तै यस्तै कुराहरू यो च्याप्टर्सबाट आउने हुन् है। यो च्याप्टर्सबाट अब क्वेसन्सहरू कस्ता छन् त, त्यस्तै त छन् नि। अब यहाँनिर चाहिँ तपाईँको एरियाज अफ फार्म इन्भेस्टमेन्ट ब्याङ्कको कुरा गरेको छ।
अनि सेक्युरिटिज फार्म, यो मैले क्वेसन्स दिएको कि यो क्वेसनको एक्सप्लेनेसन्स गरेको, यो आउन सक्छ क्या 10 मार्क्समा होइन। अब यही क्वेसन्स पनि आइदिन सक्छ 81को है, किनभने कुनै कुनै रिपिट पनि भइरहेको हुन्छ, त्यस कारणले त्यो कुराहरू बुझ्ने। ल यति नै कुराहरू छ है त। ल यति नै कुराहरू छ। अब हामीले सबै कुराहरू म्याक्सिमम् कुराहरू हामीले डिस्कसन्स गऱ्यौँ, न्युमेरिकल कुराहरू डिस्कसन्स गऱ्यौँ, ग्रुप एमा आउने टाइपका क्वेसन्सहरू डिस्कसन्स गऱ्यौँ, च्याप्टर 1देखि च्याप्टर 10सम्मै भएका होइन। म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्स भन्ने जुन सब्जेक्ट छ यो सब्जेक्ट्समा थियोरिटिकल क्वेसन्सहरू पनि धेरै आउँछ होइन। लगभग 40, 45, 45 त गर्नै पर्ने पनि दिन सक्छ, त्यस कारणले थियोरिटिकल क्वेसन्सहरूलाई पनि यसो नै हेर्नु होला। अब यति नै कुराहरू है त, यहाँनिर जानेको कुराहरू, यहाँनिर मैले लेखेका कुराहरू यति नै छन्। यो बाहेकका अन्य कुराहरू चाहिँ तपाईँले आफैले प्रिपेरेसन्स गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई पनि यसो न सेयर गर्नुहोला है त। ल let's thank you very much, keep watching, keep learning, keep rocking। मजाले प्रिपेरेसन्स गर्ने है त। ल।